आदरणीय दर्शकवृन्द, नमस्कार र स्वागत छ यहाँहरूले the frontline सोमा। दर्शकवृन्द, बिल गेट्सले कुनै समय भन्नुभएको थियो, "If your business is not in internet, your business will be out of business." र यो धेरै मायनामा सही पनि भएको छ। र नेपालमा online business portals, online सपिङको बारेमा संवाद गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ मेगाटेकका फाउन्डर डिरेक्टर तथा सोचेको डट कमका म्यानेजिङ डिरेक्टर मिस्टर शैलेश लोहनी। शैलेशजी, स्वागत छ यहाँलाई the frontline सोमा। सर, यहाँले करियर स्टार्ट गर्दाखेरि मेगाटेकबाट स्टार्ट गर्नुभयो। अब मेगाटेकदेखि सोचेको डट कमसम्म आउँदाखेरिको यो जर्नीलाई एकचोटि संक्षिप्तमा भनिदिनुहोस् न।
यसो मेगाटेक चाहिँ हामीले 1997मा विराटनगरमा स्टार्ट गरेको हो। मेरो नलेजमा भएसम्म मेगाटेक चाहिँ काठमाडौँ बाहिरको पहिलो कम्प्युटर ट्रेडिङ कम्पनी हो। किन पहिले पहिले काठमाडौँ बाहिर चाहिँ कम्प्युटर ट्रेडिङ गर्ने चलन थिएन, कम्प्युटर इन्स्टिट्युटहरू हुन्थ्यो, उहाँहरूले नै कम्प्युटर बेच्नुहुन्थ्यो, मतलब पढाउने पनि बेच्ने पनि। र हामी चाहिँ सोल्ली कम्प्युटर ट्रेडिङ गर्ने गरी खुलेको मेरो नलेजमा भएसम्म चाहिँ हामी पहिलो हो। र काठमाडौँ बाहिरबाट काठमाडौँमा आएर बिजनेस इस्टाब्लिस गर्ने कम्प्युटर सम्बन्धीमा सायद हामी नै पहिलो हो।
सर, अब अहिले त मेगाटेकमा अहिले धेरै भेरिएसन्सहरू पनि छन्। अब मेगाटेकमा के के गर्दै हुनुहुन्छ त?
अहिले मेगाटेकमा हामी जस्तै प्रडक्सनमा पनि छौँ, जसमा हामी ब्याट्री उत्पादन गर्छौँ। ब्याट्री र अब ई रिक्साको उत्पादन पनि हाम्रो सुरु हुँदैछ। मेगाटेक ग्रुप अन्तर्गत नै हाम्रो फिड इन्डस्ट्री छ, एसियन फिड भनेर, अनि ह्याचरी पनि छ। त्यस्तै अब यो ट्रेडिङमा हामी नेपालमा चाहिँ लेनोभोको मेन डिस्ट्रिब्युटर हामी हो। लगायत यो IT electronics प्रडक्टहरूमा हामी धेरै चिजमा इन्भल्भ छ अहिले हाम्रो मेगाटेकबाट।
Okay, from Megatech to fast forward to सोचेको डट कम। अब यो सोचेको डट कम के हो? यो पोर्टल, यो अनलाइन, यो स्टार्ट कसरी भयो? यो कसको प्रस्पेक्ट्स भनिदिनुहोस् न एक्चुली।
यसो सोचेको राम्रो क्वेसन हो। यो सोचेको डट कम चाहिँ किन स्टार्ट भयो? हामी चाहिँ चेन्जलाई बिलिभ गर्ने मान्छे हो। चेन्ज के भन्दाखेरि चाहिँ थिङ्स डिफ्रेन्ट भन्छ नि त। हिजो पनि हामी दाल भात तरकारी खान्थ्यौँ, तर कसरी खान्थ्यौँ भन्दा चाहिँ हामी पिर्कामा बसेर हातले खान्थ्यौँ। अब के भयो भने हामी अहिले पनि दाल भात तरकारी नै खान्छौँ, डाइनिङ टेबलमा बसेर स्पुन र फोर्कले हामी खान्छौँ। सो हामीले के रियलाइज गऱ्यौँ भने बेच्ने सामान त त्यस्तै त्यस्तै नै हो, तर मान्छेको चेन्ज, जुन मान्छेले सपहोलिक भन्छ नि, मान्छे सपिङ गर्ने तरिका उसको चेन्ज भयो। हिजो हाट बजारमा गएर तरकारी किन्ने, अब सुपर मार्केटमा गएर तरकारी किन्ने भए भनेपछि चाहिँ अबको नेक्स्ट जेनेरेसन बिजनेस, हुन त विदेशमा त यही नै प्राइमेरी बिजनेस भइसक्यो, अबको नेक्स्ट जेनेरेसन बिजनेस चाहिँ नेपालको इ कमर्स अथवा अनलाइन सपिङ हो भन्ने जानेर हामीले चाहिँ अनलाइन सपिङमा हामीले इन्भेस्ट गर्यौँ।
So what's e-commerce and what's online business? त्यसो भए हाम्रो सोसाइटीमा अनलाइन बिजनेसलाई बुझेका छन् मानिसहरूले?
मलाई लाग्दैन भन्दा अनौठो सुनिएला, तर 20% पपुलेसनले पनि अनलाइन सपिङ एक्ज्याक्टली के हो भन्ने बुझ्नु भएको छैन।
त यहाँ अब एउटा टेक्नोक्राट भनौँ, यहाँको हिसाबले, यहाँको चस्माबाट हेर्दाखेरि अनलाइन बिजनेसलाई कसरी डिफाइन गर्नुहुन्छ?
अनलाइन जस्तै अघि मैले इ कमर्स भन्ने टर्म्स युज गरेँ होइन, अहिले अब इ बिजनेस अथवा इ कमर्स एक्ट भनेर पनि आइरहेछ। अब यो मस्यौदा बनेर गइसकेको छ, हामीले पनि थोरै बहुत त्यसमा इनपुटहरू दिएको थियौँ। इ कमर्सको एउटा पार्ट चाहिँ अनलाइन सपिङ हो होइन। अनलाइन सपिङभित्र पनि फेरि भेरिएसन छ। अनलाइन सपिङमा पनि के हुन्छ भने मूलत अनलाइन सपिङकै चाहिँ दुईवटा मोडल वर्ल्ड वाइड प्र्याक्टिसमा छ, एउटा मार्केट प्लेस मोडल र एउटा inventory model. Market place model भने चाहिँ कस्तो हो भने विभिन्न विक्रेताहरूले कुनै एउटा पर्टिकुलर अनलाइन सपिङमा आफूलाई लिस्टेड गर्ने हो र उहाँहरूले आफ्नै बिल बिजक जारी गरेर आफूसँग भएको प्रडक्टलाई त्यो अनलाइन सपिङको माध्यमबाट विज्ञापन गराएर डेलिभरी सेवा लिने। डेलिभरी सेवा चाहिँ यहाँ चाहिँ अनलाइन सपिङले आफै दिइरहेछ, हुन त लजिस्टिक प्रोभाइडरहरू पनि छ। विदेशको हकमा जानुहुन्छ भने त अनलाइन सपिङले सबभन्दा पहिले चुज गर्ने त गभर्मेन्ट पोस्टल सर्भिसहरू हो, किनभने त्यो अलिकति इकोनोमी छ। र त्यो भयो मार्केट प्लेस मोडल। र अर्को भने चाहिँ इन्भेन्ट्री मोडल। इन्भेन्ट्री मोडलमा चाहिँ विक्रेता आफैले आफ्नो सामानलाई आफ्नो वेबसाइट क्रिएट गरेर त्यसलाई बेच्ने। अब भनेपछि वर्ल्ड वाइड अहिले हेर्ने हो भने चाहिँ जुन बिग बिजनेसेसहरू जुन ग्लोबल्ली छ, एमाजोन, अलिबाबा, अलिबाबा भन्दा नि अली एक्सप्रेस होइन, यिनीहरू चाहिँ के हो, यिनीहरू मार्केट प्लेस मोडलमा काम गर्ने कम्पनी हो। यसमा चाहिँ विक्रेताको सामान उनीहरूले बेचेर बिचको कमिसन मात्र खाने हो।
यो जुन छ नि यहाँले भन्नुभयो नि यो मार्केट प्लेस मोडल भनेर, यसकोबाट रेभिन्यू जेनेरेट कसरी हुन्छ, यसमा नेपालमा यसको प्रस्पेक्ट कति छ र legally how bounded are they?
Legally यस्तो छ, यो विज्ञापन गर्ने कम्पनी को रूपमा यसलाई हेरिन्छ, या मैले त अझ यसलाई त कुरियर सेवा जस्तो मान्यता देऊ भनेर मैले त भनेको छु होइन, किनभने यो फेसिलिटेट गरिदिने कम्पनी हो। डाक सरहको मान्यता चाहिँ इ कमर्स कम्पनीहरूलाई दिनुपर्छ भनेर मैले दुई तिनवटा फोरममा बोलेको पनि थिएँ। यसमा के हुन्छ भने किन हामीले मस्यौदा पनि हेरेको कारणले गर्दा यदि अनअथोराइज सेलरले बेचिरहेछ, उसलाई बेच्न दिएको छ भने त्यो मार्केट प्लेस कम्पनी रेस्पोन्सिबल हुनुपर्छ। किन हामीले या कुनै मार्केट प्लेस कम्पनीले चाहिँ कुनै पनि विक्रेता हामीसँग आबद्ध गर्दा चाहिँ उसको सम्पूर्ण दर्ताका प्रमाणपत्रहरूको कपी राख्ने गरेको हुन्छ। बिल बिजक उसैले जारी गर्नुपर्ने भन्ने शर्त हुन्छ। रिटर्न लिने, वारेन्टी दिने, होइन, चित्त नबुझेकोमा साटिदिने सबै जिम्मेवारी चाहिँ त्यो विक्रेताको हुन्छ। ल्याइदिने पुर्याइदिने चाहिँ मार्केट प्लेसले गर्ने भयो, तर जिम्मेवार चाहिँ को भयो भन्दा चाहिँ सम्बन्धित विक्रेता भयो। त्यसले गर्दा लिगल्ली चाहिँ हामीहरू बुझाइमा मात्र हो, लिगल्ली त्यति धेरै अप्ठ्यारो छैन।
अब सोचेको.com चाहिँ के हो त? यो मार्केट प्लेस हो वा इन्भेन्ट्री हो?
हामी मार्केट प्लेस मोडलमै काम गर्छौँ। सोचेको.कममा चाहिँ अब म चाहिँ अनलाइन सपिङको काम गर्नुभन्दा अगाडिदेखि नै ट्रेडिङमा भएकोले गर्दा एउटा दुईवटा यसका सेलर भन्छौँ हाम्रो भाषामा, अथवा जो भेन्डर यसमा लिस्टेड भएको चाहिँ हाम्रो आफ्नै कम्पनीहरू छ, सिस्टर कन्सर्न छ होइन। अदरवाइज हाम्रो तर काम गर्ने मोडल चाहिँ किन सोचेको.कमले बिल बिजक जारी गर्दैन, त्यो कम्पनीले बिल बिजक जारी गर्छ भनेपछि हामी मार्केट प्लेस मोडलमै हामी काम गर्छौँ।
अब सर बिसाइड्स सोचेको.कमको इनिसिएसन कसरी भयो त?
सोचेको.कम त अघि मैले नै अघि तपाईँलाई अघि पनि मैले भनेको थिएँ, हामीले यो चेन्ज हुँदैछ यो ट्रेन्ड भनेर, त्यो कारणले हामीले सोचेको.कम 2016मा अफिसियली लन्च गरेको हो।
अब यसको स्कोप्सहरू के के छन्? किनकि अहिले नर्मली हेर्ने हो भने फेसबुकतिर मान्छेले आफ्नो मनधडक एउटा पेज क्रिएट गरेर अनलाइन बिजनेस भनेर अनलाइन बिजनेस गरेका छन्। Is that really online business?
त्यसलाई अनलाइन बिजनेस भन्न मिल्दैन, उहाँहरूले गर्न पाउँदैन भनेर चाहिँ भन्न मिल्दैन हामीले होइन। हुन त अब अहिले यो प्राइभेसी पोलिसीको पनि एक्ट आइरहेछ होइन, विज्ञापन पोलिसीको पनि एक्ट छ। त्यसले गर्दा चाहिँ के चाहिँ विज्ञापन गर्न पाउने र नपाउने भन्ने रुल्स एन्ड रेगुलेसन धेरै बनेर आउँदैछ। र त्यो चाहिँ वास्तवमा अनलाइन सपिङ होइन, किन हामीले पहिले पत्रिकामा विज्ञापन गरेर पनि हाम्रो सामान बेच्थ्यौँ, उहाँहरूले अहिले डिजिटल माध्यममा विज्ञापन गर्नुहुन्छ। अनलाइन सपिङ हुनको लागि चाहिँ तपाईँको वेबसाइटमा तपाईँ वेबसाइट हुनुपर्छ र त्यो वेबसाइटकै माध्यममा अर्डर आउनुपर्छ। र ग्लोबल ट्रेन्ड अथवा ग्लोबल प्र्याक्टिस हेर्नुहुन्छ भने चाहिँ अनलाइन सपिङमा कस्तो हुन्छ भने तपाईँको कुनै ग्राहकले खरिद गरेको सामान उसको ढोकामा पुग्दासम्म त्यहाँ कुनै पनि भर्बल कम्युनिकेसन हुँदैन, सबै डिजिटल कम्युनिकेसनबाट उसको ढोकासम्म पुग्छ। अब यहाँ हामी कहाँ एड्रेस म्यापिङको पनि समस्या छ, त्यसले गर्दा तपाईँको घर कहाँ हो भनेर यो सोध्नुपर्ने बाध्यताहरू पनि छन्। र प्लस हाम्रो अलिकति बानी पनि एकचोटि नबोलिकन त कसरी सामान मगाउने भन्ने टाइपको एउटा कन्सेप्ट पनि छ। अब यसलाई टाइम लाग्छ हेर्नुहोस्।
अब how genuine are online shopping?
मैले अघि नै भने नि, अनलाइन सपिङ जेन्युन हो कि होइन भन्दा नि त्यो सेलर जेन्युन हो कि होइन, तपाईँले सेलरको क्रेडिबिलिटीलाई किन्ने हो। जस्तै तपाईँले कुनै एउटा ब्रान्डको कुनै, जस्तै मानौँ कुनै एउटा कम्पनीको मोबाइल किन्नुभयो भने त त्यो मोबाइलको वितरक चाहिँ जेन्युन हो कि होइन त्यो हेर्नु पऱ्यो। अब त्यसमा कुनै फ्रड भयो भने हरेक अनलाइन सपिङको ग्रिभेन्स ह्यान्डलिङको मान्छे राखेको हुन्छ, उनीहरूले त्यसलाई ह्यान्डल गरिदिन्छ। क्लेम गर्नलाई जस्तै म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, तपाईँले कति सजिलो छ अनलाइन सपिङलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले एउटा दोकानमा गएर केही सामान किन्नुभयो, केही फल्ट भयो, मानौँ बिग्रेको थियो या केही थियो, तपाईँले के गर्नुपर्छ भने तपाईँ मोटरसाइकलमा जानुभएको थियो, गाडीमा जानुभएको थियो, केमा डजन्ट म्याटर, तपाईँले फेरि त्यही माध्यम युज गरेर तपाईँ उसको पसलमा जानु पर्यो र साटेर ल्याउनु पर्यो। त्यो साट्न जाने क्रममा तपाईँले तपाईँको मोटरसाइकललाई या कुनै पब्लिक ट्रान्सपोर्टलाई यो भन्न सक्नुहुन्न, भाइ मैले अघि सामान ल्याएको थिएँ, गल्ती भयो, अहिले तेल नखा त्यहाँ त मलाई बिना तेलमा त्यहाँसम्म पुऱ्याइदिए भनेर भन्न सक्नुहुन्न, न कुनै सार्वजनिक यातायातलाई भन्न सक्नुहुन्छ। भन्नु मतलब के भने तपाईँ साट्न जाँदा पनि तपाईँको कस्ट इन्भल्भ हुन्छ। त्यही चिज यदि तपाईँले अनलाइन सपिङबाट अर्डर गर्नु भने तपाईँ घरमा सामान आइपुग्छ, र केही डिफेक्ट भयो भने त्यही अनलाइन सपिङको मान्छे फेरि आउँछ र तपाईँको सामान रिटर्न लिएर जान्छ। अब अपवाद रिटर्न नलिने टाइपका केही कम्पनीहरू त्यस्तो छन्, त्यसको लागि वाणिज्य विभागको टोल फ्री नम्बरमा कम्प्लेन गर्नु भने तुरुन्तै कारवाही हुन्छ।
अब यहाँको एक्सपिरियन्स अनुसार नेपालमा अनलाइन बिजनेसको फाउन्डिङ स्टोन वा पेभिङ पाथ चाहिँ कसले गर्यो त?
यकिन डाटा त छैन। अब दुई तिनवटा कम्पनीहरू एउटै टाइममा आएको थियो, उहाँहरू अहिले त्यति एक्टिभ हुनुहुन्न होइन। पहिले अब ठमेल.कम हुन त चलिरहेछ, ठमेल.कम, मुन्सा.कमहरू यिनीहरू आएको थियो धेरै पहिले होइन। अब हाम्रो बजारलाई पनि मान्छेले अनलाइन सपिङ भन्ने गरेको छ, तर हाम्रो बजार अनलाइन सपिङ होइन।
If Hamro Bazaar is, if it's not online shopping, what is Hamro Bazaar?
हाम्रो बजार चाहिँ क्लासिफाइड वेबसाइट हो यो। यसमा चाहिँ जसले पनि आफ्नो विज्ञापन राख्ने हो, आफ्नो प्रडक्टलाई लिस्टिङ गर्ने हो।
अनि त्यसो भए अब जस्तै जुन यो क्लासिफाइड पोर्टल हो भनेर भन्दाखेरि यस्ता वेबसाइट्सहरूले how do they make money, revenue कसरी जेनेरेट?
उहाँहरूको त आफ्नो आफ्नो प्लान हुन्छ। क्लासिफाइड वेबसाइटहरूको एउटा राम्रो सोर्स अफ इन्कम चाहिँ डिजिटल विज्ञापनहरू जुन उहाँहरूको वेबसाइटमा देखिन्छ त्यसबाट राम्रो सोर्स अफ इन्कम हुन्छ। अब कतिपय क्लासिफाइडले पैसा लिएर पनि लिस्टिङ गर्नुहुन्छ। हाम्रो बजारमा चाहिँ मेरो नलेजमा भएसम्म अहिलेसम्म पैसा लिएर लिस्टिङ गरेको भन्ने मेरो नलेजमा चाहिँ छैन। उहाँहरूको मेन सोर्स अफ इन्कम भनेको चाहिँ डिजिटल एडहरूबाटै हुन्छ।
अनि अब नेपालमा सर अब ट्याक्सको कुरा गरौँ, रेभेन्यूको कुरा गरौँ, अब यो यस्ता अनलाइन सपिङ्सहरूले या पोर्टल्सहरूले अब भनौँ क्लासिफाइड्सहरूले नै कतिको रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ र उहाँहरूले गभर्मेन्टले ट्याक्स कसरी तिरिराख्नु भएको छ, यसको लिगल प्रस्पेक्ट्सहरू नेपाली मार्केटको स्कोप्स कस्तो छ त?
नेपाली मार्केट अनलाइन सपिङलाई अहिले पनि भर्जिन मार्केट हो। किनभने हामी धेरैजना अनलाइन सपिङ हेरे पनि अर्डर गरिहाल्ने अझ पुगेका छैनौँ। भन्नु मतलब के भने हामीले मार्केटिङमा पहिले के भन्थ्यौँ भने चप्पल नलाउने ठाउँमा गएर चप्पल बेच भनेर भने जस्तै कुरा हो। So market for online shopping is still virgin. अनि अर्को कुरा जुन तपाईँले ट्याक्सको भन्नुभयो, ट्याक्स र ट्र्याकिङ गर्नको लागि त यदि म गभर्मेन्ट हुन्थेँ भने म सबैभन्दा बढी प्रायोरिटी नै अनलाइन सपिङलाई दिन्थेँ। किन त्यहाँ कसले के के सामान किन्यो कम्प्लिट डाटा वेबसाइटमा स्टोर हुन्छ होइन। भनेको तपाईँ ट्र्याकिङ गर्न सक्नु। आज कुनै पसलबाट के सामान बिक्यो बिकेन, हामी बिक्यो भन्दा पनि भयो, बिकेन भन्दा पनि भयो, यहाँ त अर्डर के आयो आएन त्यो पनि हामीले थाहा पाउँछौँ। भनेपछि अनि अब त्यसको आधारमा अनलाइन सपिङहरूले चाहिँ कमिसनमा ट्याक्स तिर्छन् र बिक्रीको ट्याक्स चाहिँ सम्बन्धित विक्रेताले तिर्छ।
अब सर अब जुन यहाँले भन्नुभयो म गभर्मेन्ट भएको भए चाहिँ मेरो मेन फोकस र प्राइमेरी गोल चाहिँ अनलाइन सपिङले ट्र्याकिङ गर्ने भनेर, त त्यो हिसाबले हाम्रो ब्युरोक्रेसीमा, हाम्रो गभर्मेन्टमा यो अनलाइन सपिङ, यो what is digital marketing भनेको मान्छे नै नबुझेको मान्छेहरू पुग्नु भएको छ?
त्यो पनि होइन, उहाँहरू किन हामी उहाँहरूसँग अलिकति धेरै काम गऱ्यौँ, उहाँहरूले नबुझेको होइन, उहाँहरू कतिपय ठाउँमा त हामीलाई होइन, उहाँहरूलाई बुझाउन पनि गाह्रो होइन।
कि उहाँलाई बुझाउन गाह्रो भएको?
अब कोही कोही त्यसरी व्यक्तिगत रूपमा नभन्दा कोही कोही त हामीलाई बुझाउन सक्ने लेभलको पनि मान्छे हुनुहुन्छ। अहिलेको नेपालको ब्युरोक्रेसी त्यो हामी पहिले देखे जस्तो एकदम त्यो अननोन, त्यो केही थाहा नभएको होइन, हामीलाई बुझाउने, हामीलाई सल्लाह दिने हैसियत राख्ने मान्छेहरू पनि अहिले त्यहाँ हुनुहुन्छ। अब के भने तर ब्युरोक्रेसी चल्छ, पोलिसीले चल्छ, कानुनले चल्छ होइन। अब त्यो कानुन र पोलिसीको अभावमा यो अहिले कसले हेर्ने भन्नेमै धेरै ठुलो विवाद थियो होइन। कसले चाहिँ हेर्ने त अनलाइन सपिङलाई होइन, सञ्चारले हेर्ने कि वाणिज्यले हेर्ने कि होइन, कसले हेर्ने भन्ने, अब वाणिज्यले नै हेर्छ फाइनली अब अनलाइन सपिङलाई। त्यसले गर्दा त्यो पनि होइन, कानुन नआएर मात्र अलिकति।
अब त्यसमा यहाँहरूको के इनपुट?
हामी लगायत अरू विभिन्न हामी स्टेक होल्डरले हामीले हाम्रो इनपुटहरू दिएर मस्यौदा नै बनेर, यसको ऐनको मस्यौदा बनेर गइसकेको छ। अब यो अलिकति मन्त्री परिषदबाट पास हुने, राजपत्र प्रकाशित हुने, अरू 1-1.5 वर्ष अरू लाग्छ होला त्यो अलिकति।
अब मानौ सर, अब नेपाल यहाँले भन्नुभयो still it's a virgin market for online shopping भनेर भन्नु, अब नेपालको दूर दराज जस्तै मानौ डोल्पा रोल्पातिर पनि अनलाइन सपिङको पहुँच पुर्याउनको लागि यो कति टाइम लाग्ला?
अहिले पनि पुगेको छ, किन हामीसँग त डाटा हुन्छ नि त कहाँबाट मान्छेले हेरिरहेछन् भनेर। इन्ट्रेस्टिङ के छ भने अलिकति कुरियर सर्भिस, त्यसले मैले अघि नै गभर्मेन्टको कुरियरलाई जोड दिएको, प्राइभेट कुरियरको एक्सेस सबै ठाउँमा छैन। यदि गभर्मेन्टको कुरियरलाई हामीले जोड्ने हो भने त दूरदराजले एउटा एकदम ठुलो लाभग्राहीमा उहाँहरू पर्नुहुन्छ, दूरदराजका मान्छेहरू, उहाँहरूले आफूले भनेको चिज मगाउन सक्नुहुन्छ। र दोस्रो चाहिँ नेपाल बाहिर बस्ने नेपालीले नेपाली सामान मगाएर मतलब कन्ज्युम गर्न सक्नुहुन्छ। किन यो त अब अहिले त रिटेलिङबाट इटेलिङ भन्न थालिसकियो। क्रस बोर्डर इ कमर्सको कुरा छ। क्रस बोर्डर इ कमर्स चाहिँ हाम्रो लागि एउटा खतरा के छ भने हाम्रो डोमेस्टिक मार्केट विक भएकोले गर्दा क्रस बोर्डर आउटवार्ड जुन नेपाल चाहिँ कम भएर इनवार्ड नेपाल चाहिँ अहिले बढिरहेछ होइन। अब त्यसले गर्दा चाहिँ अलिकति थ्रेट छ कन्ट्री रेभिन्यूलाई। किन अहिले हामीले पनि अलिकति लबिङ गरेका थियौँ, यो $500को अहिले व्यक्तिगत नाममा $500 दिने भन्ने भएको छ, त्यसको मिसयुज नगर्ने केही पोइन्टहरू हामीले भनेको थियौँ। तर त्यो अहिले
व्यक्तिगत नाममा $500को
$500 चाहिँ अहिले तपाईँले कुनै ब्याङ्कमा गएर आफ्नो प्यान नम्बर छ भने $500को तपाईँले वर्षमा $500 खर्च गर्ने गरी चाहिँ तपाईँले कार्ड लिन पाउनुहुन्छ क्या, जुन चाहिँ तपाईँले अनलाइन सपिङमा युज गर्न पाउनुहुन्छ। यसमा हाम्रो चाहिँ प्रस्ताव के थियो भने यसलाई चाहिँ वस्तु खरिदको लागि होइन, सेवा खरिदको लागि मात्र दिउँ भनेर हामीले यसलाई गरेका थियौँ। तर अहिले त्यसले चाहिँ जे पनि खरिद गर्न पाउँछ होइन। त्यो 500 500 500 गर्दा पनि त नेपालको 3 करोड पपुलेसन हिसाब गर्दा फेरि ठुलो फरेन करेन्सी बाहिर जान्छ नि त।
अब सर, अब जसरी जसरी टेक्नोलोजी बढ्दै जान्छ, टेक्नोक्राट्सहरूको, टेक्नोलोजिस्टहरूको डिमान्ड पनि त्यसरी नै बढ्दै जान्छ। नेपालमा स्टुडेन्ट्सहरू वा नेपालमा ह्युमन रिसोर्सहरू कतिको छन् त?
ह्युमन रिसोर्सको त एकदमै सर्टेज छ होइन, किनभने अहिले यो ब्रेन ड्रेन आजबाट भएको कुरा होइन र अहिले पछिल्लो समय ब्रेन ड्रेन अझ बढेको छ। तर कस्तो हुन्छ भने नयाँ आउने जुन अहिले IT पढेर आउने र नन आइटीकै स्टुडेन्टहरू पनि उहाँहरूले अपर्च्युनिटी पाउनुभयो भने त उहाँहरू पनि किन घरको भात खान छोडेर विदेश जानुहुन्न नि त। मार्केट डेभलप भयो भने त यो मुङलान जाने भनौँ न थियो, अब अहिले त्यो चिज घटेर अर्कै खाले अपर्च्युनिटीको लागि मात्र जान्छन्।
अब त्यसबाहेक सर, अब हाम्रो छिमेकी राष्ट्रहरू चाइना र इन्डिया जो वर्ल्डकै लिडिङ इकोनोमिस्टहरू हुन् र उहाँहरूको सँगसँगै टेक्नोलोजी पनि एकदमै हाइली ऱ्यापिड पेसमा डेभलप भइरहेको छ। यसले नेपाललाई पोजिटिभ वा नेगेटिभ कस्तो खालको इफेक्ट देला जस्तो लाग्छ?
यसले मिक्स एफोर्ट दिन्छ। अघि जुन मैले क्रस बोर्डर इ कमर्सको कुरा गरेँ, क्रस बोर्डर इ कमर्स हाम्रो आउटवार्ड यदि बढाउन सकेनौँ भने होइन, आउटबाउन्ड जुन हामीले नेपालबाट बाहिर पठाउन सकेनौँ भने चाहिँ यसले हामीलाई नेपालको नर्मल रिटेलिङलाई पनि यसले असर गरिदिन सक्छ। र यसमा चाहिँ कतिपय केसमा यो फ्रडहरू पनि हामीले देखेको छौँ। अब $10 को कुनै सामान अर्डर गरेर नपठाइदियो भने त 10 10 10 डलर उसले यदि 1000 मान्छेबाट उठायो भने त it's a big money होइन। अनि त्यो चिज रेगुलेसन गर्ने नेपालमा के पनि आधार छैन। तर नेपालले यदि केही एक्सपोर्ट गर्न सक्छ भने त्यो डिजिटल होइन, जस्तै नेपालले सफ्टवेयर एक्सपोर्ट गर्न सक्छ होइन, नेपालमा म्यान पावर सस्तो छ। तपाईँ इन्डियाको एउटा सफ्टवेयर भर्खर इन्टर्नले पाउने स्यालेरी चाहिँ यहाँ राम्रो डेभलपरले पाउँछ भनेपछि त यहाँ त कम कस्टमा तपाईँले सफ्टवेयर बनाउन सक्नुहुन्छ नि त। त्यस्तै यो अनलाइनका कमोडिटीहरू हामीले एक्सपोर्ट गर्न सक्छौँ। हामीले गुन्द्रुक, तपाईँ यदि अमेरिकामा बस्नु भएको छ, तपाईँलाई गुन्द्रुक खान मन लाग्दैन होला र होइन, तर गुन्द्रुक कोसँग मगाउने त होइन। भनेपछि गुन्द्रुक, मस्यौरा, सिन्कीहरू जस्ता नेपाली परिकारहरू चाहिँ तपाईँले कोही मान्छे आउँदाखेरि चाहिँ उसलाई सकि नसकी त्यो लगेजमा हालेर मगाउनुभन्दा तपाईँ यदि गभर्मेन्टको पोस्टल सर्भिस युज गरेर यदि इम्पोर्ट गर्न सक्नुहुन्छ भने त्यसबाट उसले पे गर्ने डलर पनि नेपाल सरकारको ढुकुटीमा आयो र नेपालीको बिजनेस पनि भयो। यो टेक्नोलोजी र यो इ कमर्सलाई त गभर्मेन्टले एकदम प्रायोरिटीमा राख्नुपर्छ। म थोरै अलिकति यहाँ प्रसङ्ग जोडौँ। यो लकडाउनको बेलामा हामीले स्ट्रगल गऱ्यौँ। एउटा लकडाउनमा म लगायत करिब 150-200 जना अनलाइन कर्मीहरूलाई चाहिँ लगेर 3-4 घन्टा डिटेन्सन गरेर राखियो अनलाइनबाट चाहिँ होम डेलिभरीबाट चाहिँ कोरोना फैलिन्छ भनेर, जबकि कोरोना चाहिँ यो अनलाइन डेलिभरी चाहिँ जुन कोरोनाको जुन इपिक सेन्टर वुहानमा पनि अनलाइन डेलिभरी रोकिएको थिएन। हामीले दिल्लीमा सेकेन्ड लकडाउनमा दुईवटा चिज कहिले पनि रोकिएन कर्फ्यू हुँदाखेरि, एउटा ट्रान्सपोर्टको गाडी र अर्को इ कमर्सको डेलिभरी होइन। अब यो अलिकति बुझाइको धेरै ठुलो ग्याप चाहिँ छ, तर अनलाइन सपिङलाई प्रवर्धन नगरेर र तपाईँ हामीले अनलाइन सपिङ नचलाएर विकल्पै छैन।
अब सर, जुन यहाँले भन्नुभयो अघि ब्रेन ड्रेनको कुरा छ भनेर, अब यो ब्रेन ड्रेनलाई रोक्नको लागि यो टेक्नोलोजिस्ट वा टेक्नोलोजीले कतिको ठुलो भूमिका खेल्न सक्छ यहाँनिर?
यस्तो हुन्छ नि, टेक्नोलोजीले भूमिका खेल्ने भन्दा पहिले त ट्रेडले भूमिका खेल्नुपर्छ। मेरोमा आज चाहिँ मेरो ट्रेड इन्कम मेरो राम्रो छ भने म अस्ट्रेलियामा दिने स्यालेरी म यहाँ अफर गर्न सक्छु नि, या त्यसको सिमिलर स्यालेरी अफर गर्न सक्छु नि त।
अब म मेरोमा ट्रेडिङै छैन भने किन कमाएर दिने हो नि त कुनै पनि कम्पनीले, होइन? यहाँ नेपालको ठुल्ठुलो टेलिकममा चाहिँ विदेशबाट काम गर्ने कर्मचारी
तर अघि जुन यहाँले भन्नुभयो सफ्टवेयर एक्सपोर्ट गर्न सक्छौँ भनेर, तर अधिकांश हाम्रो कम्पनीजहरू या हाउसेसहरूले हेर्ने हो भने, कर्पोरेट हाउसेसहरूले हेर्ने हो भने उहाँहरूले त नेपाली सफ्टवेयर नभइकन विदेशी सफ्टवेयर नै युज गरेको देखिन्छ नि त।
होइन, विदेशी सफ्टवेयर भन्दा पनि सफ्टवेयर पनि कस्तो हुन्छ भने तपाईँ जस्तै माइक्रोसफ्टको कुनै एउटा सफ्टवेयर तपाईँले लिनुभयो भने त्यो फ्रेम हो, त्यसलाई कस्टमाइज गरेर यहाँबाट पठाउने पनि त एक्सपोर्ट हो नि त, होइन? जस्तै माइक्रोसफ्टको इआरपी छ, त्यसको यहाँ धेरैजना इआरपी इन्टिग्रेटरहरू नेपालमा हुनुहुन्छ, उहाँहरूले विदेशको काम गर्नुहुन्छ, होइन? नेपालमा चाहिँ जस्तै कुनै मोबाइल एप बन्न आउँछ विदेशको, होइन? सफ्टवेयर को त नेपालले यदि फरेन करेन्सी इन्कम सबभन्दा सजिलो गर्न सक्छ भने त्यो हो आइटीबाट। किनभने IT गर्नको लागि तपाईँले कलकत्ताको बन्दरगाह युज गरेर केही पनि पठाउनु पर्दैन, तपाईँले सिधै ग्लोबल्ली तपाईँ त्यो फाइललाई अपलोड गर्न सक्नुहुन्छ। किन हामी भूपरिवेष्टित राष्ट्र हो, हामी कुनै पनि यदि सिपिङ मतलब सिपमेन्ट पठाउँछौँ भने हामीसँग धेरैवटा लिमिटेसन छ, तर सफ्टवेयर यदि हामी पठाउन हामीले कुनै पनि लिमिटेसन छैन।
त्यसबाहेक सफ्टवेयरकै ठुला इन्स्टिट्युसन्सहरू यहाँ खोल्न मानौँ एजुकेसनल इन्स्टिट्युसन्सहरू नै।
एजुकेसन इन्स्टिट्युसन एकदम राम्रो छ नेपालमा सफ्टवेयर। अहिले आइटीको स्टुडेन्टहरू, किन म त अब यो धेरै लामो 20-25 वर्षभन्दा बढी समयदेखि यसमा छु। हिजो हामीले मान्छे नपाएर पढाउनु पर्थ्यो, हामीले पढाएर हामीले मान्छे बनाएको प्राइभेट कम्पनीले भने अहिले IT man पावरको कमी नै छैन, अपर्च्युनिटीको कमी छ। अपर्च्युनिटी इन टर्म्स अफ मतलब त्यो जुन उहाँहरूले पे पाउनुहुन्छ त्यो पेमा चाहिँ सेटिस्फ्याक्ट्री छैन। किन छैन भन्दा ट्रेड सानो छ, मार्केट साइज सानो छ, होइन? अदरवाइज एक्सपर्टको कमी छैन।
त्यो सर एउटा पर्सपेक्टिभबाट हेर्ने हो भने जुन इ कमर्स छ त्यसको पनि दायरा नेपालमा निकै सानो देखाए जस्तो देखिन्छ अहिले हालसम्मको परिवेशमा। यसले अब फराकिलो बनाउने कसरी?
इ कमर्सको दायरा फराकिलो नभएको चाहिँ होइन, युजरहरू जो चाहिँ रियल इ कमर्समा आउनुपर्ने बायरहरू हो उहाँहरू इ कमर्समा नआइदिएर चाहिँ इ कमर्स साँगुरिएको हो, तर दायरा साँगुरिएको चाहिँ भन्न मिल्दैन।
दायरा त सानो होइन, तर नेपालमा अझै पनि इ कमर्स भन्दा नि पिपल प्रिफर हार्ड मनी जस्तो लाग्छ मलाई।
त्यो गभर्मेन्टको सेक्टरबाट त्यसलाई अलिकति प्रमोट नभएको हो नि त। गभर्मेन्टले जस्तै भनौँ न ल तपाईँहरू गर्नुहोस् भनेर एउटा यो ट्रेडलाई पनि रिकगनाइज गरिदिने, होइन? अनि डिजिटल करेन्सीलाई पनि तपाईँको अलिकति प्रमोट गरिदिने हो भने त मान्छे अभियसली तपाईँको इन्डियामा नोटबन्दी हुँदाखेरि चाहिँ के अरे इन्डियाको त्यो पेटिएम भन्ने कम्पनी एकैचोटि ह्वात्तै अगाडि आयो, होइन? अब अहिले तपाईँ हेर्नुहुन्छ नेपालमा पनि क्युआरबाट पेमेन्ट लिने धेरै ठाउँमा कमन भइसकेको छ। यसले टाइम लाग्छ, अब हामीले भर्खर सुरु गरेको छ, हामी सुरु गर्ने बित्तिकै आजको भोलि नै म्याजिक हुन्छ भनेर त भन्न सक्दैनौँ, प्रयास त गर्नु पऱ्यो नि।
अब ठिकै छ सर, अब फेरि मेरो अन्तिम क्वेसन यहाँलाई, अब सोचेको.कमको स्कोप कस्तो छ?
सोचेको.कम लगायत नेपालमा अनलाइन सपिङ अथवा मार्केट प्लेस मोडलमा काम गर्नेहरू सबैको स्कोप एकदमै राम्रो छ, तर यो आजको आजै हुने रिटर्न आउने बिजनेस चाहिँ होइन। It will take time. अनलाइनको चाहिँ पायनियर कम्पनी अथवा भनौँ न फादर अफ अनलाइन बिजनेस चाहिँ एमाजोनलाई भनिन्छ। एमाजोन पनि करिब 8 वर्ष 9 वर्ष पछाडि मात्र प्रफिटमा गएको हो। मेरो नलेजमा भएसम्म धेरै प्रफिटमा गएको अनलाइन सपिङहरू नेपालमा छ जस्तो लाग्दैन। टाइम आउँछ र यसले डेफिनेटली राम्रो चिज नै दिन्छ।
हस्, thank you sir. Sir स्टुडियोसम्म आएर हामीले समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनु, यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेगाटेकका फाउन्डर तथा सोचेको.कमका म्यानेजिङ डिरेक्टर शैलेश लोहनी। यसका साथै the frontline सोको आजको एपिसोडको समय यही समापन हुन्छ। The frontline सोको एन्टायर टिमसहित म दिपेन्द्र सेनलाई पनि बिदा दिनुहोस्। नमस्कार।